तिनधारे महानदी सिविटार चियाबारी र गितांगे चियाबारीमा 20% बोनसको मांगमा धरना प्रदर्शन गरिएको छ। सिविटार चियाबारीको 5 नम्बर स्थित कार्यालय अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको Trade Union Hill Terai Dooars Plantation Workers Union सिविटार चियाबारी युनिटको आयोजनामा श्रमिकहरूले 20% बोनसको मांगमा धरना प्रदर्शन गरेका छन्। यस अवसरमा श्रमिकहरूले काम गरेको पैसा मालिक वर्गले 20% गरेर झट्टै दिनुपर्ने मांगमा नारा लगाउँदै पहाडको 8वटा श्रमिक संगठनहरूको समिति पार्वत्य श्रमिक संगठन समन्वय मञ्चको निर्देशनमा 20% बोनसको मांगमा हिजो 12 घण्टा बन्दपछि आजदेखि हरेक बगानको कारखाना र कार्यालय अघि प्रदर्शन सुरु गरिएको छ। उक्त धरना प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खर्साखण्डा पञ्चायत समिति सदस्य कुशाङ लामा, सिविटार चियाबारीको श्रमिक सुमन प्रधान र पिङ्की राईले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
डुवर्स प्लान्टेसन वर्कर्स युनियन तिनधारे जोनल समितिको तर्फबाट दुई चार शब्द हामी किन हामीले यो धरना गऱ्यौँ भन्ने विषय लिएर भन्नु आएको छु म। र विशेष गरेर अस्ति आइतबार मिटिङ थियो श्रमिक भवनमा होइन, तपाईँहरू त कतिजना जान्नु भएको थियो होला है, के कस्तो भयो तपाईँहरूलाई पनि थाहा छ। र मिलेन, त्यसले गर्दा हिजो 12 घन्टा स्ट्राइक गरेको थियो। सबै बजार, गाडी, अफिसहरू सबै नै बन्द थियो। त्यसमा खालि बिजुली बत्ती, के अरे फायर ब्रिगेड हामी सक्यौँ। र तपाईँहरूले पनि रङटङतिर गएर कहाँ कहाँ गएर त्यो बन्द गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो भनाइ छ, 8वटा पहाडमा भएको 8वटा युनियनहरू अहिले एक भएको छ र उहाँहरू 8वटै को ट्रेड युनियनको नेताहरू, सेन्ट्रल कमिटीको प्रमुख सेक्रेटरी प्रेसिडेन्टहरू बसेर एउटा समिति बनाएको छ र उहाँहरूको निर्णय अनुसारले गर्दा, यो हाम्रो मात्रै निर्णय होइन, उहाँहरूको 8वटैकै, आज हामी एउटै मात्रै युनियन नबोलेर हामी 8वटै युनियन बोलेको हो। र उहाँहरूको भनाइ छ कि जहिलेसम्म हामीलाई 20% बोनस दिँदैन तहिलेसम्म हामीले यो धरना गर्नुपर्छ। र हाम्रो भनाइ यही नै छ, हामीलाई 20% बोनस देऊ, यही हो हाम्रो भनाइ। र मालिकहरूले पनि हामीलाई जबरजस्ती काम गर भन्नु पाउँदैन म्यानेजरले। यदि भन्छ भने उहाँलाई सिधै भनिदिनुहोस् तपाईँहरूले, 20% बोनस कहिले दिन्छौ लेखेर देऊ, हामी गइहाल्छौँ काममा। हामीले खोजेको त्यति नै हो होइन। अब 20% बोनस पनि नदिने, काममा जा भनेर चाहिँ हुँदैन। यो चाहिँ तपाईँहरूले सबैले आन्दोलनले हामी ब्याक भएर हामी हार्यौँ भने धेरै वर्षलाई हामी हारेर गएको हुन्छौँ, किन मालिकले जितेर जान्छ र अर्को पालि फेरि हामी त्यति 105 जिल्लामा त्यो अर्कै आन्दोलन थियो, यो हाम्रो आफ्नो आन्दोलन हो।
नमस्कार, आज हाम्रो यो गितांगे डिभिजनका सम्पूर्ण लेबर साथै हाम्रा तिनधारे महानदी समष्टिका अध्यक्ष राजीव थापाज्यू साथै तिनधारे महानदी समष्टि जोनल कमिटीका साङ्गठनिक सचिव जनक दाजुज्यू, साथै पञ्चायत मेम्बर लगायत सम्पूर्ण हाम्रो गाउँवासी लेबरहरू मिलेर यस पालिको जुन बोनस 20% बोनस छ, त्यस बोनसलाई हामीले पाउनुको लागि यो धरना सम्पूर्ण दार्जिलिङभरि नै चलिरहेको छ र हामीले पनि यसलाई यथावत राख्नको लागि धरना गरिरहेको छौँ र सबै लेबरहरू सबै मिलेर यस धरनालाई हामीहरू सफल तुल्याउनुको लागि हामीलाई माथिबाट जहाँ पार्टीको आदेश आएको छ यसलाई टाइम 7:30देखि 3:30सम्म भनेर यसलाई हामीलाई आदेश आएको छ, यसैलाई पालन गर्दै हामीले यस धरनालाई पालन गरिरहेको छौँ र हामीहरू यसलाई कुनै जातिवादी पार्टी नभनेर हाम्रो मागको लागि एक भएर लड्नेछौँ। यसैको लागि हामीहरू सम्पूर्ण गिताङ्गेवासी यहाँ हामी एकजुट भइरहेका छौँ भन्दै मेरो यो दुई शब्दलाई यहीँ समाप्त गर्दछु।
मेरो नाम सुमन प्रधान, सिविटारको एउटा श्रमिक। हामी के भन्न चाहन्छौँ भने आज 1 तारिक 10 महिना 2024 को दिन हामी सिविटार चियाबारीको कार्यालय अफिस अगाडि हामी धरना यसरी बसिरहेको छौँ, किनकि हाम्रो बोनसको माग 20% बोनस एकै किस्तीमा हामीलाई दिनुपर्छ।
कम्पनीले भनेर हामी बसिरहेको छौँ होइन। नारा जुलुस हामी लाउँदै यसरी बसेर जबसम्म हामीलाई मालिक पक्षले 20% बोनस एकै किस्तीमा दिँदैन तबसम्म हामी यो धरना हाम्रो जुलुस जारी रहनेछ भन्दै भन्न चाहन्छु।
जनालाई म चाहिँ के भन्न चाहन्छु भने आज हामी सबैजना श्रमिकहरू मिलेर अफिस अगाडि हामी गेट मिटिङ गरिरहेको छौँ र सबैलाई थाहा भएकै कुरो हो, किनभने बोनस हाम्रो 20% माग हो। यो 20% मागले गर्दाखेरि हामी सबैजना यहाँ आएर बसिरहेको छौँ र हामीले बर्खामा रुजी भिजी काम गरेर अहिले हामीले यस्तो के अरे दसैँको मुखैमा आएर हामीले यस्तो आएर अफिस घेराउ गरेर बस्नुपर्ने र हामी श्रमिकहरूले पनि सबैजनाले नै बुझ्नुपर्ने हो, किनभने हामीले जहिले पनि हामी दसैँको मुखमा आएर हामीले गेट मिटिङ गर्नुपर्ने हो। के हो यस्तो, मालिकले पनि बुझ्नुपर्ने हो हाम्रो श्रमिकहरूको दुःख। यसै कारणले गर्दाखेरि आज हाम्रो सबैजना श्रमिकहरू बसेर चाहिँ हामी यहाँनिर गेट मिटिङ गरिरहेको छौँ अफिस अगाडि।
नमस्कार, म कुसाङ लामा। आज जुन चाहिँ यो 20% बोनस लिएर हाम्रो सम्पूर्ण ट्रेड युनियनले जुन चाहिँ यो धारावाहिक आन्दोलन डाकिएको छ होइन, त्यो आन्दोलनमा सहभागी हुन आज हामी सम्पूर्ण हाम्रो युनिटको प्रतिनिधिहरू सँगसँगै हाम्रो वर्करहरू पनि अफिस अगाडि 20% बोनसको लागि हामीले धरना दिइरहेका छौँ। अहिले भर्खरै सुन्नुमा आउँदा आज फेरि बोनसको लागि तल मिटिङ डाकेको छ भन्ने हामीलाई खबर आएको छ। हुनसक्छ सायद आज मिलिदियो भने झन् एकदमै राम्रो हुन्छ होइन। दसैँ आइसक्यो, हाम्रो लेबरहरू आज यसरी धरना दिनु परिरहेको छ। मालिक पक्षले पनि बुझेर जतिसक्दो चाँडै 20% बोनस दिए यो खालको झमेला गरिरहनु पर्थेन, बगान सुचारू रूपले चल्थ्यो।